झट्का लगाउन कस्तो महिलाहरूलाई ठिक हुन्छ त यौन सम्पर्क गर्न? तपाईहरूले पनि पातलो मोटो के दुवै केटीहरूलाई चाहिँ यौन सम्पर्क गर्नु भएको छ। आज म तपाईहरूलाई चाहिँ पातलोसँग यौन सम्पर्क गर्दाखेरि के हुन्छ र मोटोसँग यौन सम्पर्क गर्दाखेरि चाहिँ के फाइदा हुन्छ भन्ने कुरा चाहिँ सम्पूर्ण चाहिँ यो भिडियोमा चाहिँ डिटेल्समा बताउने छु है त साथीहरू। नम्बर 1, पातलो केटीहरूसँग चाहिँ तपाईहरूले केही पनि सानोतिनो कुराहरू पनि हल्का रमाइलो तरिकाले उनीहरूसँग यौन सम्पर्कको बारेमा चाहिँ जिस्केर कुराकानी गरिदिनु भयो भनेदेखि चाहिँ पातलो केटीहरूले चाहिँ उनीहरूको योनिबाट चाहिँ चिप्लोपनाहरू निकाल्न थाल्छन्, यानि कि उनीहरू चाहिँ बेलैमा चाहिँ यौन सम्पर्क गर्न चाहिँ तातिसकेको हुन्छ है त। अनि त्यसैको तुलनामा चाहिँ मोटो केटीहरूसँग चाहिँ तपाईहरूले चाहिँ अलिकति बढी समयसम्म तपाईहरूले कुरा गर्नुपर्ने हुन्छ अनि उनीहरूलाई चाहिँ केही समयसम्म फोरप्ले गर्दाखेरि मात्रै उनीहरूको योनिबाट चाहिँ चिप्लोपना निकाल्न सक्नुहुन्छ। अनि अर्को कुरा, मेन कुरा त साथीहरू, जब पातलो केटीहरूलाई चाहिँ तपाईहरूले चाहिँ जुन झड्का लगाएर चाहिँ तपाईहरूले यौन सम्पर्क गर्नुहुन्छ त्यतिखेर चाहिँ उनीहरूको योनिमा भएको चाहिँ हड्डीमा चाहिँ तपाईँको हड्डीहरू चाहिँ तपाईँहरूको ठोकिएर चाहिँ तपाईँहरूले राम्रो तरिकाले झट्का लगाउन चाहिँ पाउनु हुँदैन। त्यसैको ठाउँमा चाहिँ तपाईँहरूले मोटीको कुरा गर्दाखेरि चाहिँ यदि कुनै मोटी महिला हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ उनीहरू माथि बसेर हुन्छ कि उनीहरूलाई डगी पोजिसनमा राखेर हुन्छ कि उनीहरूलाई चाहिँ तपाईँहरूको काखमाथि राखेर हुन्छ, तपाईँहरूले चाहिँ जस्तो तरिकाले सक्नुहुन्छ त्यस्तै तरिकाले चाहिँ तपाईँहरूको हिपमा जति पनि दम छ त्यति दम लगाएर तपाईँहरूले चाहिँ यौन सम्पर्क र झड्का चाहिँ दिन सक्नुहुन्छ। किनकि यसो गर्दाखेरि चाहिँ उनीहरूलाई पनि एकदमै इन्ट्रेस्ट हुने र एकदमै मजा पनि आउने र तपाईँहरूलाई पनि एउटा चाहिँ फर्म माथि चाहिँ गएको जस्तो फिल भएर तपाईँहरू दुवैजनाको योनि र लिङ्गबाट चाहिँ जब झड्का दिनुहुन्छ त्यतिखेर चाहिँ एकदमै बेसरी आवाज पनि आउँछ है त। उनीहरू चाहिँ जब उनीहरू चाहिँ एकै पटक चाहिँ उनीहरू इमोसनमा आउँछन्, सुरुमा चाहिँ इमोसनमा आउन चाहिँ अलिकति टाइम लाग्छ, तर जब इमोसनमा आउँछन् त्यस पछाडि चाहिँ उनीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ यौन सम्पर्क गर्नबाट चाहिँ तपाईँहरू उनीहरूदेखि चाहिँ छुटकारा पाउन चाहिँ गाह्रो हुन्छ। किनकि मोटी महिलाहरूलाई इमोसन पनि ढिलो आउँछ र उनीहरूलाई यौन सम्पर्क पनि धेरै समय चाहिन्छ है त। अनि पातलो केटीहरूलाई चाहिँ तपाईँहरूले कुनै पनि एङ्गलले चाहिँ कुनै पनि पोजिसनमा राखेर, तपाईँहरूले काखमा राखेर, तपाईँहरूले आफ्नो छातीमा च्यापेर, तपाईँहरूले घोप्टो चेप्टो जस्तो बनाएर हुन्छ तपाईँहरूले चाहिँ त्यस्तो तरिकाले चाहिँ यौन सम्पर्क चाहिँ गर्न सक्नुहुन्छ। किनकि उनीहरूको चाहिँ वेट कम भएको हुनाले उनीहरूसँग चाहिँ तपाईँहरूले चाहिँ हरेक तरिकाले चाहिँ तपाईँहरूलाई कुन पोजिसन मनपर्छ त्यो तरिकाले तपाईँहरूले यौन सम्पर्क गर्न सक्नुहुन्छ। अनि एउटा मेन कुरा चाहिँ उनीहरूको योनिमा चाहिँ तपाईँहरूको लिङ्ग चाहिँ उनीहरूलाई जुनै पोजिसनमा राखेर यौन सम्पर्क गरे पनि उनीहरूको योनिभित्र तपाईँहरूको लिङ्ग जति नै ठुलो होस् या सानो होस् उनीहरूको योनिभित्र चाहिँ पुरै रूपमा चाहिँ इन गराउन सक्नुहुन्छ। त्यसैको ठाउँमा चाहिँ मोटी महिलाहरूको चाहिँ जुन योनिभन्दा बाहिरपट्टि चाहिँ बोसोहरू पलाएर चाहिँ बोसोहरूले गर्दा उनीहरूको योनि चाहिँ भक्क भएर फुलेको हुन्छ र त्यसै ठाउँमा चाहिँ यदि तपाईँहरूको लिङ्ग चाहिँ 4 इन्ची भन्दा चाहिँ अलिकति बढी चाहिँ लामो छ भनेदेखि मात्रै तपाईँहरूले उनीहरूलाई सन्तुष्टि दिन सक्नुहुन्छ र तपाईँहरूलाई पनि मजा आउने हुन्छ। यदि तपाईँहरूको लिङ्ग चाहिँ एकदमै सानो छ तर तपाईँहरूले चाहिँ मोटो केटीहरूसँग चाहिँ यौन सम्पर्क गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि त्यति इन्ट्रेस्ट र त्यति मजा आउने छैन र महिलाहरूलाई पनि त्यति मजा आउने छैन। किनकि उनीहरूको योनिको जुन भित्री भाग हुन्छ त्यो चाहिँ अलिकति भित्री हुन्छ, उनीहरूको बाहिरपट्टिको जुन त्यो बोसो पलाएको हुन्छ त्यो चाहिँ अलिकति चाहिँ ठुलो भएको हुनाले उनीहरूसँग यौन सम्पर्क गर्नको लागि तपाईँहरूले चाहिँ झड्का चाहिँ अलिक धेरै बेर झड्का दिनुपर्ने हुन्छ। र पातलो केटीहरूलाई चाहिँ तपाईँहरूले यौन सम्पर्क गर्दाखेरि उनीहरूको योनिमा पनि तपाईँहरूले जब चाहिँ मुखले चाहिँ मुखमैथुन गर्नुहुन्छ त्यतिखेर चाहिँ उनीहरूको योनि चाहिँ अरूको अलिकति मोटो केटीहरूको भन्दा चाहिँ अलिकति सफा नै हुन्छ, किनकि उनीहरूको योनि भनेको चाहिँ अलिकति चाहिँ पिङ्क कलरको हुन्छ। र यसै ठाउँमा चाहिँ किन भन्दाखेरि चाहिँ जब मोटी केटीहरूको हुन्छ उनीहरूले चाहिँ एउटा कुरा अलिकति टाइट कपडाहरू लगाउँछ र अर्को कुरा चाहिँ उनीहरूको योनि चाहिँ त्यो दुईटा जुन साँप्रो हुन्छ त्यो साँप्रो मोटो भएको हुनाले उनीहरूको योनिमा चाहिँ राम्रो तरिकाले अक्सिजन जान नपाएको हुनाले उनीहरूको योनिबाट चाहिँ केही भए पनि अलिकति चाहिँ गन्धहरू चाहिँ आउने यो चाहिँ धेरै प्रब्लम हुन्छ है त साथीहरू। र पातलो केटीहरूलाई चाहिँ तपाईँहरूले छिटो चाहिँ उनीहरूको चाहिँ यौन सन्तुष्टि उनीहरूलाई दिन सक्नुहुन्छ र उनीहरूको योनिबाट चिप्लोपना पनि छिटो निकालिदिन सक्नुहुन्छ। यदि त्यसै ठाउँमा तपाईँहरूको पार्टनर चाहिँ अलिकति मोटो हुनुहुन्छ भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ तपाईँहरूले फोर प्ले चाहिँ अलिकति धेरै गर्नुहोला र बल्ल उनीहरूलाई चाहिँ यौन सम्पर्क गर्नुहोला। होइन भनेदेखि चाहिँ जब यदि तपाईँहरूको वीर्य चाहिँ पहिल्यै निस्किसक्यो र तपाईँहरूले चाहिँ माथि बसेर चाहिँ तपाईँहरूले यौन सम्पर्क गरिराख्नु भएको छ भने जबसम्म चाहिँ तपाईँहरूको पार्टनरको चाहिँ चिप्लो पानीहरू आउँदैन, उनीहरूलाई सन्तुष्टि मिल्दैन, तबसम्म चाहिँ यदि उनीहरूको खुट्टाले तपाईँहरूलाई च्यापेर राख्न थाल्यो भनेदेखि उनीहरूबाट उम्केर तपाईँहरू बाहिर निस्किन पनि सक्नुहुँदैन। किनकि तपाईँहरूलाई चाहिँ उनीहरूले जबसम्म यौन सन्तुष्टि मिल्दैन तबसम्म उनीहरूले छोड्नेवाला चाहिँ हुँदैन है त। र मोटी महिलाहरूलाई चाहिँ झ्याप्पै इमोसन आउँदैन र इमोसनमा आयो भने तपाईँहरूलाई छोड्न गाह्रो हुन्छ है त। साथीहरू, यो भिडियो मन पर्यो भने फलो गर्नुहोला र सबैलाई सेयर गर्न नबिर्सिनुहोला।